परेवा नजिकै आउँदो बास टाढै बाइजाँदो, बुढिनी बुढिनी बेला सम्झना आइजाँदो, बुढिने बुढिनी बेला सम्झना आइजाँदो।
चारो पनि टाढा हुन्छ चुचो खियापछि, चारो पनि टाढा हुन्छ चुचो खियापछि, मन पनि भिज्यानु हुन्छ आँसु पियापछि, मन पनि भिज्यानु हुन्छ आँसु पियापछि। बिना बाल्दा सूर्यकन हत्केलाले ढाक्यो,
बिना बाल्दा सूर्यकन।
हत्केलाले ढाक्यो। घडीकै नटेक्ने माया कैकुन आउँदो राख्यौ भने मैले। मेरो कसैले गाली गरे पनि वितृष्णा हुन्न, कसैले नराम्रो शब्द प्रयोग गरे पनि मलाई वितृष्णा हुन्न। मैले के बुझ्छु भन्दाखेरि प्रश्न दिने नभइकन कुनै कुराको उत्तर आउँदैन। त्यसो भएको हुनाले मलाई राम्रा नराम्रा जो जस्तो खाले प्रश्न जसले गरे पनि मेरो लागि स्वागत योग्य हुन्छ।
नमस्कार अनि हार्दिक स्वागत छ। म कृष्णराज धमाला। कार्यक्रम कथा जिन्दगीको जीवन भोगाईका उतार चढावहरूलाई हामी निहाल्ने गर्छौँ। यो कार्यक्रममा मान्छे जन्मिन्छ स्वाभाविकै हो, मर्छ त्यो पनि स्वाभाविकै हो, प्रकृतिको नियम हो। तर जन्मिन्छ कसरी र मृत्यु कसरी हुन्छ त्यो फरक पाटो हो। जन्मिँदै गर्दा त्यसको बाल्य अवस्थादेखि बुढेसकालसम्म जाँदै गर्दा जीवनका उकाली ओह्रालीहरूसँग जिन्दगी जिउने क्रममा, यो रङ्गमञ्चमा अभिनय गर्ने क्रममा कैयौँ आँधी बेरीहरूसँग, कैयौँ हाँसो खुसीसँग, कैयौँ दुःखसँग जिन्दगीहरू साटासाट गर्नुपर्छ। त्यो हाँसो कसैका लागि आँसु भइदिन्छ, कसैको आँसु कसैका लागि हाँसो भइदिन्छ। त्यसैले भनिन्छ जीवन केवल वसन्त होइन तर तुषारे शिशिर पनि हो, फुलको कालीन होइन तर सङ्घर्ष पनि हो। यसै गरेर जिन्दगी बित्ने गर्छ। अविस्मरणीय क्षणहरू सँगसँगै जिन्दगी चलिरहन्छ। यदि जिन्दगी छ त यो संसार छ, यदि जिन्दगी छैन त दुनियाँमा केही पनि छैन, यो संसार देख्नै सकिँदैन। हामी यस्तै कुरा गर्छौँ यो कार्यक्रममा। आज हामी गीत सङ्गीत साहित्य र पुरानो संस्कृतिलाई कोट्याउने प्रयत्नमा छौँ। हामी यति बेला कालीकोट जिल्लाको तिलागुफा नगरपालिका वडा नम्बर 7 छाप्रेमा छौँ। वडा कार्यालयको प्राङ्गणमा बसेर कुराकानी गरिरहँदा यहीँ जन्मिनुभएका र मैले विगत लामो समयदेखि देख्दै आएको, उहाँहरूका गीत सुन्दै आएको, खेलमा उहाँका बान्कीहरू, छनकहरू र गीतका ती मिठा शब्दहरू, जुन साहित्यिक शब्दहरू सुन्दै आएको थिएँ, आज मौकाले उहाँकै जन्मथलोको पेरीफेरीमा आँगनीमा भेट्ने अवसर पाएको छु। पूर्णबहादुर शाहीलाई कपाल फुलिसकेको छ, दारी फुलिसकेको छ, तर उहाँको मन कलिलै देखिन्छ, किनकि उहाँको हिँडाइ डुलाइ, खेल खेल्दाखेरि उहाँका गीतमा भन्ने बान्कीहरू र गीतमा आउने शब्दहरूको त्यो समायोजनबाट म सधैँ प्रभावित नै थिएँ। र यति बेला यो अवसर मिलेको छ, उहाँका जिन्दगीका कुरा गर्छौँ, उहाँका जोबनका कुरा गर्छौँ, उहाँका खेलका कुरा गर्छौँ, उहाँको आफ्नो जीवन भोगाइका कुरामा आज थोरै कुराकानी गर्छौँ। यहाँलाई जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया, सुझाव, सल्लाहका लागि पनि हामी हार्दिक आग्रह गर्दछौँ। यहाँलाई हार्दिक स्वागत गर्दछौँ।
धन्यवाद। मेरो पनि यहाँहरूलाई हार्दिक स्वागत सहित नमस्कार।
योभन्दा पहिला सदरमुकाम मान्मुमा देख्थेँ, त्यहाँ हुने कार्यक्रमहरूमा, खेलहरूमा, देउडाहरूमा देख्थेँ, तर आज तपाईँको जन्मथलो यहीँ रहेछ, यही आँगनीमा भेटेको छु। तपाईँको आँगनीबाट यो देउडाका अलिकति गीत सङ्गीतका पुरानो संस्कृतिका कुरा गर्दा के भन्नुहुन्छ?
मेरो अब अहिलेसम्मको भोगाइमा मैले खासै त्यति आफूलाई त्यही कुरामा केन्द्रबिन्दु बनाएर त कुनै पनि कार्यमा म संलग्न छैन। तर बेला मौका यस्तै जमघट भयो, कोही साथीहरू दाजुभाइहरू समाजले ल है यो काम गर्नुपर्छ भनेपछि म एकछिनको लागि उपस्थित भइदिने गर्दछु।
कति वर्षको हुनुभयो? फुलिसकेका छन्, दारी त काटेर अझ चिटिक्कै हुनुहुन्छ, तर
म ठ्याक्कै भन्दा 66मा 0।
ए 66मा 0, बुढिए पनि अहिले हिरो।
यहाँहरूले त्यही भन्नुहुन्छ, मलाई पनि हौसला दिनुहुन्छ।
अनि तपाईँले यो खेल क्षेत्रतिर, देउडातिर कहिलेदेखि आकर्षित हुनुभयो, कहिलेदेखि देउडा सुरुवात गर्नुभयो?
मैले देउडा सुरुवात गर्दा एउटा आवश्यकतालाई मध्यनजर गरेर यो देउडा क्षेत्रमा म लागेँ। देउडा क्षेत्रमा निरन्तर लाग्ने गरी पनि लागेको होइन। मैले एउटा कालखण्डमा म भर्खरको 26-27 वर्षको हुँदै गर्दा म गाउँमा रङ्ग्याउन जाने सिलसिलामा हाम्रा गाउँमा छैटपैट हुने गर्थे। म त्यस सिलसिलामा गइरहेको बेला र फेरि मेरो अर्को आवश्यकता के भन्दाखेरि पारिवारिक सम्बन्ध गाँच्नुपर्ने कुरा मलाई खट्केपछि मैले अब यो पारिवारिक सम्बन्ध कायम गर्नको लागि यसका माध्यमहरू के छन् भनेर यसो विचार गरेँ। अनि त्यसपछि एक यसमध्येको एउटा देउडा पनि हो कि त कहिलेकाहीँ यो हाम्रो संस्कृति देउडाबाट पनि यसलाई कन्ट्याक्टमा ल्याउन सकिन्छ कि भनेर चाहिँ एउटा चिन्ता गरेँ। अनि त्यही चिन्ताका साथसाथै म यहाँबाट कहिल्यै नगएको पूजा गर्ने ठाउँमा गएँ, त्यो थियो राम्नी। त्यहाँ अनेकौँ रूप, अनेकौँ रङ्गढङ्ग भएका त्यहाँ केटीहरूको उपस्थिति थियो।
फेरि उहाँहरू मेरो लागि सबै नयाँ हुनुहुन्थ्यो, मेरो कसैसँग चिनचान थिएन। हाम्रो हिजो पुर्खाको पनि नाता गोता आदान प्रदान थिएन। त्यसो भएको हुनाले हाम्रो चिनचान त्यहाँ कसैसँग रहेन, न इष्टमित्रसँग रह्यो त्यहाँका, न त्यहाँकी चेलीबेटीहरूसँग रह्यो। त्यसो भएको हुनाले अब यसलाई परिचय गर्ने माध्यम के हुनसक्छ भनेर मैले यसो कल्पना गरेँ। कल्पना गरिसकेपछि मैले एकचोटि म देउडामा गएर उभिएपछि त्यो कहाँको मान्छे हो भन्ने त प्रश्न आउला, तर त्यो माध्यम मेरो लागि सहज हुन्छ कि भनेर मैले ट्राई गरेको थिएँ। ओदादेखि लिएर राम्रा राम्रा खेलाडी, पुराना पुराना देउडा खेल खेल्ने अग्रजहरूको उपस्थिति थियो। म गएर भर्खरको केटा थिएँ, टक्कै लागिहालेँ। मसँग एउटा साथी हुनुहुन्थ्यो करबहादुर शाही भन्ने, हाम्रै पहिलाको साबिकको वडा नम्बर 3, अहिले 7कै कान्छीबाडाका मेरो साथी हुनुहुन्थ्यो करबहादुर शाही। मलाई त्यहाँ लगेर पनि उहाँ नै जानुभएको, किन भन्दाखेरि मैले त चिनेकै थिइनँ। उहाँ एकचोटि त्यो सेरोफेरोमा घुम्दै जाँदा उहाँले अलिअलि चिन्नुभएको रहेछ त्यहाँ। मैले फलान ठाउँमा केही मान्छे चिनेको छु। अब त्यस बेला त हाम्रा कुरा के थियो भन्दाखेरि अहिले त यो के इन्टरनेटको जमाना, कम्प्युटरको जमाना, यो आदि इत्यादि भएको हुनाले त अहिले अब डाइरेक्ट कन्ट्याक्ट हुन सक्ने भयो। त्यस बेला हाम्रा कन्ट्याक्टका माध्यमहरू केही पनि थिएन, हाम्रो भेटघाट थियो कन्ट्याक्ट। त्यसो भएको हुनाले अनि उहाँको चिनचान रहेछ। उहाँले ल साथी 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 भन्ने गर्थ्यो। उहाँ मेरो बाजे नाता पर्नुहुन्छ, तर उहाँले पनि मलाई साथी भन्ने, मैले पनि उहाँलाई साथी भन्ने। अनि उहाँले भन्नुभयो ल फलान ठाउँमा म घुमेको छु, त्यहाँका मुइयाहरूलाई मैले चिनेको छु, त्यतैपट्टि जानुपर्छ भनेर उहाँले भन्नुभयो। ल त हुन्छ भनेर मैले पनि उहाँको पछि पछि लागेर गइयो।
त्यो खेल नै जीवनको पहिलो खेल हो
ओ फर्स्ट। अनि म त्यहाँ गएर जब खेलमा लागेँ, अनि त्यहाँ एउटा मेरो मुइयाहरूसँग चिनचानको माध्यम एउटा कन्ट्याक्ट बन्यो, एउटा खुट्किलो बन्यो। अनि त्यो खुट्किलोमा चढ्दै म अब पछिल्लो चरणमा आउँदै आउँदै गर्दा के भयो भन्दाखेरि अब लगभग सबै समाजले के भन्न थाल्यो भन्दाखेरि यो कहिले आवश्यक परे देउडा गाउँछ है भन्ने किसिमको समाजमा पनि पर्यो। यसले गर्दा म आफ्नो रहरले नभइकन पनि मैले कहीँ यो देउडा खेल्छु समाजको करले। किन समाजको करले खेल्छु भन्दाखेरि अब समाजको बुझाइ के हो त्यो उहाँहरूसँगै छ। मेरो आफ्नो तर्क पनि म आफैलाई ठिक छ कि छैन, मैले आफैले गरेको तर्क आफै ठिक छ कि छैन, त्यो कुरा पनि म ठ्याक्कै भन्न सक्दैन। तर कुरा के भन्दाखेरि अरूले देउडा गाउँदै गर्दा सेतोलाई सेतो भनिदिन्छ, मैले देउडा गाउँदै गर्दा सेतोलाई कालो भन्छु। कालोलाई कालो भन्न सक्ने मसँग एउटा भावनागत प्रश्न छैन। किन भन्दाखेरि म कालोलाई कालै भन्यो भने डाइरेक्ट मिसन हुन्छ भनेर बुझ्छु म। डाइरेक्ट मिसन, छातीमै गोली हान्यो। यसले गर्दा मेरो आफ्नो धारणा के रहन्छ भन्दाखेरि छातीबाट होइन कि छर्के गली पछाडिबाट चट्ट नमर्ने गरी हान्नुपर्छ भन्ने हुन्छ मेरो।
जसका कारणले जानुभएको थियो, जससँग नजिक हुने सामिप्यता गाँच्ने त्यो माध्यमका रूपमा सोच्नु भएको थियो, ती मुइयाहरूले के प्रतिक्रिया दिनु, कस्तो रह्यो त्यो दिन, त्यो रात, त्यो समय?
ए अब यो कुरा हजुरले ठ्याक्कै मैले बिर्सेका सम्झनाहरू पनि ल्याउनु भयो अगाडि। अनि मैले देउडा खेल्दै गर्दा तल खेलमा घुमिरहेको हुन्थेँ, ठ्याक्क म यहाँ बसेको ठाउँ हेरिरहेको हुन्थेँ एउटा आँखाले। अनि मैले के आशा गरिरहेको हुन्थेँ भन्दाखेरि मैले खेलिरहेको देउडामा उहाँहरूको कतिसम्म माया छ कि छैन भनेर मैले एउटा आँखाले उतापट्टि हेरिरहन्थेँ। हेरिरहँदा जे होस् माथि अलिकति खैला भैला कहाँको मान्छे रहेछ, को रहेछ, के फुर्ती फार्ती त के रङ्गढङ्ग त के देखाइरहेछ भन्ने किसिमको सङ्केत भएको बुझ्थेँ मैले। त्यो बुझ्दै गर्दा मलाई मेरो आशा पलाउँथ्यो, ए अलिकति त मैले खेल्ने अलिकति मेरो लागि ठाउँ त बन्यो कि भन्ने म मनभित्रै आशा गरेँ।
पछि त्यही गीतका कारणले, त्यही माध्यमका कारणले के के भयो?
सम्बन्ध भयो।
बोलाचाल, भेटघाट, सम्बन्ध।
त्यो भइसकेपछि अब जब पूजा सकियो, जात्राहरू घरमा फर्किने क्रम रह्यो। अनि हामी त्यहाँबाट हिँड्दै आयौँ। हिँड्दै आउँदा साबिकको गेलाको कुनी गाउँ भन्ने ठाउँको मुइयाहरूसँग हामी सँगसँगै त्यहाँबाट अगाडि बढ्यौँ कुनी गाउँतिर। बढिसकेपछि हामी हिँड्दा हिँड्दै अलिकति समय अफ भइसकेको थियो। फेरि हामी बाटोमा दुई चारवटा कुरा गर्दै आयौँ। किन भन्दाखेरि त्यो मेरो माध्यम भयो, त्यही माध्यम मार्फत मैले कुरा गर्ने अवसर पाएँ। कुरा गर्दै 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 आउँदा बिचमा झमक्क झल पनि पर्यो। अनि मुइयाहरूबाटै कुरा के भयो भन्दाखेरि तपाईँहरू कहाँ जानुहुन्छ भन्ने प्रश्न भयो। मैले उहाँहरूलाई के भने भन्दाखेरि बिना घरबारको दुनियाँ, मेरो जाने ठाउँ कहीँ छैन। मैले भनेपछि उहाँहरूले भन्नुभयो त्यसो भए हाम्रो घरमा जाउँ न त। अनि उहाँहरूले नास्ता हामीलाई दिएर टनाटन थियो, उहाँहरूसँग पनि प्रशस्त नास्ता थियो, बेलुका खानाको हामीलाई आवश्यक नपर्ने सम्मको व्यवस्था भइसकेको थियो। ल त हाम्रो घरमा जाउँ न त उहाँहरूले भन्नुभयो। फेरि मैले भने हो बास बस्न र घाँस खान तपाईँहरूको घरमा जाने हो।
अब घाँस तपाईँहरूले दिइहाल्नु, बाँसको व्यवस्था यहीँ कतै छ भने तपाईँकै घरमा नजाउने भोलि जाउँ ल भनेर मैले भने। त्यसपछि ल त त्यसो भए यहीँ बसाउनु त भनेर विद्यालयको फिल्ड थियो, त्यहीँ सबै बसियो। पछि क्रमशः बस्दा बस्दै गफगाफ हुँदा हुँदै पछि ल त रमाइलो गराउन त अलिकति देउडा सुरुवात गराउँ न त भन्ने भयो। मसँग एकजना साथी मात्रै करबहादुर शाही भन्ने हुनुहुन्थ्यो, हामी दुईजना मात्रै थियौँ। उहाँहरू हुनुहुन्थ्यो धेरै थुप्रो, 25 देखि 30 सम्मको लहर थियो उहाँहरू। अनि हामीले उहाँहरूसँग एउटा मैले के रिक्वेस्ट गरेँ भन्दाखेरि हाम्रो सङ्ख्या कम छ, दुईजना छौँ, हजुरहरू 25-30 हुनुहुन्छ, तपाईँले लगभग धेरै नभयो भने 5% शक्ति हामीलाई प्रदान गर्नुपर्छ सहयोगी भनेर मैले भनेपछि ओके भन्नुभयो उहाँहरूले। अनि त्यही हिसाबले अनि त्यहाँ देउडा लगाइयो, त्यहाँ रात त्यहीँ खेलियो, बिहान बेलुकी हामी त्यहाँबाट यताउता लाग्ने क्रम भयो।
बिर्सौँ भने पनि बिर्सिन नसकिने क्षण, किनभने खेल पनि पहिलो र सम्बन्ध जुन गर्नका लागि तपाईँले माध्यम खोज्नुभएको थियो, जो अस्त्र प्रयोग गर्नुभएको त्यो अस्त्र पनि सही ठाउँमा प्रयोग भयो।
हजुर, सही ठाउँमा।
त्यसले जिन्दगीको साथी सुरुवात गर्यो कि त्यो सम्झनामा मात्रै रह्यो त्यो यात्रा?
त्यसैबाट जिन्दगीको साथीको चाहिँ सफलता त्यही चाहिँ अवसरले मलाई दियो।
त्यसपछिको कहाँ कहाँ खेल्न आउनुभयो, प्रतिक्रिया अब समाजले बाध्यता गर्यो, समाजले मन परायो, त्यसपछि म खेल्नकै लागि होइन तर समाजले मन पराएर म खेल्छु भन्ने कुरा गर्नुभयो। त्योभन्दा पछि कहाँ कहाँ खेल्न आउनुभयो, कस्ता छन् तपाईँका अनुभवहरू, कुन ठाउँमा खेल्दाखेरि अलि खुसी पनि भएको, कुनै ठाउँमा वितृष्णा पनि होला, त्यस्तो के छ?
वितृष्णा त कहीँ पनि भएको छैन। किन भन्दा मेरो आफ्नो भावनाले के भन्छ भन्दाखेरि निर्णय गर्ने भन्दा पनि निवेदन गर्ने ठुलो हुन्छ, महत्त्व त्यसको बढी हुन्छ भनेर मैले जहिले पनि बुझ्ने गर्छु। त्यसो भएको हुनाले मेरो कसैले गाली गरे पनि वितृष्णा हुन्न, कसैले नराम्रो शब्द प्रयोग गरे पनि मलाई वितृष्णा हुन्न। मैले के बुझ्छु भन्दाखेरि प्रश्न दिने नभइकन कुनै कुराको उत्तर आउँदैन। त्यसो भएको हुनाले मलाई राम्रा नराम्रा जो जस्तो खाले प्रश्न जसले गरे पनि मेरो लागि स्वागत योग्य हुन्छ। तर मैले आफूले प्रश्नको उत्तर गर्ने क्रममा कोही कसैलाई व्यक्तिगत दम क्षणिक कुनै पनि प्रश्न मबाट प्रहार नहोस् भन्ने मलाई बढी चिन्ता भइरहन्छ।
सजग भइरहनुहुन्छ। उत्कृष्ट खेलाडीको रूपमा तपाईँ कसलाई खेलाउडा खेलाउडी अहिलेसम्म खेलेकोमा कसैले लाग्छ
लगभग नम्बर दिने मसँग ठाउँ छैन, नम्बर बाइस भन्न सक्ने मसँग आधार छैन। मैले रातोलाई कालो तिरले जस्तै सेतो बाललाई मेहन्दी लगाएर कालो बनाइन्छ नि, त्यस्तै रङ्ग र ढङ्ग साइकोलोजी ढङ्गले प्रश्न र उत्तर गर्ने मैले भेट्न सकेको छैन
अहिलेसम्म?
मैले एउटा आधा घन्टा मात्रै भेट भएको दैलेखको जयबहादुर थापा, मलाई उहाँको आशा छ फेरि भेट होस् भनेर। हाम्रो दाई हुनुहुन्छ देउडा खेलाडी सम्राट नेत्रबहादुर शाही, उहाँसँग पनि मेरो खेल भएको छ। बलिराम देवकोटा लगायत त्यहाँको देवकोटाहरू जो जति छन् उनीहरूसँग पनि खेलियो। हाउडी पुरानो खेलाडी रन्या खत्रीसँग पनि मैले खेलेँ। बलिमन कार्की सानो सिंहसँग पनि मेरो भेट भयो, मैले खेलेँ। तर मैले अहिलेसम्म नम्बर 1 2 भन्न सक्ने मसँग आधार छैन।
तपाईँको जुन चाहना, जुन शब्द र जुन भाव चाहनुहुन्थ्यो त्यो भावका गीतहरू पाइएनन्। अनि तपाईँको जो जीवनको सुरुवातको खेल त्यो माध्यम बन्दाखेरि, त्यो माध्यम सक्सेस हुँदाखेरिका कुनै त्यति बेला भनेका त्यो माध्यम सफल हुनका लागि प्रयोग गरिएका केही याद छन्, कुनै टुक्काहरू, कुनै केहीहरू?
ती मैले त्यस बेला प्रयोग गरेका शब्दहरू मलाई ध्यान छैन। अर्को किसिमको मेरो स्ट्राटेजी छ, मैले ठ्याक्कै भनेको कुरा कहिले पनि ध्यान गर्दिनँ। म देउडामा लाग्छु, प्रश्न के गर्यो त्यसको उत्तर खोज्ने गर्छु। मैले पुरानो कुन बेला के भने, कुन बेला कसो गरेँ त्यो मलाई थाहा हुन्न। तर मलाई एउटा गीत थाहा छ त्यस बेलाको। एकजना मैयासँग मेरो भेट भएको थियो, उहाँसँग चिनचान भएको थियो, तर केही दिन भेट भएको थिएन। लास्ट गएर एक दिन भेट भयो, तर मैले उहाँलाई भने तपाईँ त आजभोलि मलाई देखे पनि नदेखे जस्तो गर्नुहुन्छ, किन हो भनेर मैले प्रश्न गरेपछि म त तपाईँले नदेखे पनि देख्यौँ देख्यौँ जस्तो लाग्छ भनेर भन्नु। अनि त्यहाँनिर मैले के भने भन्दाखेरि होइन यो कुरा ढाँटेको हो भने मैले, होइन ढाँटेकै होइन भनेर उहाँले कुरामा भन्नुभयो। अनि मैले त्यहाँ एउटा गीत के भने भन्दाखेरि बिना बाल्दा सूर्यकन हत्केलाले ढाक्यो,
बिना बाल्दा सूर्यकन।
हत्केलाले ढाक्यो, घडीकै नटेक्ने माया कै कुनाउँदो राख्यौ भने मैले। किन भन्दाखेरि तपाईँले त नदेखे पनि देख्यौँ देख्यौँ जस्तो लाग्छ भनेको हुनाले घडीको नटेक्ने माया कैको नाउँ त राख्यो भनेर एउटा गीत भने म सम्झिन्छु।
जिन्दगी बिताउनु भयो देउडा गीत गाइकन, जिन्दगी बिताउनु भयो देउडा गीत गाइकन, अब के अपुको छ होला यी पूर्ण साइकन, अब के अपुक छ होला यी पूर्ण साइकन।
तर मुनले मानेकै नै आशा बोकेकै छु, तर मुनले मानेकै नै आशा बोकेकै छु, मुनका जन केही हुँदैन कर्म ठोकेकै छु।
कहिल्यै पनि नठोकिने कस्तो होला कर्म, कहिल्यै पनि नठोकिने कस्तो होला कर्म, जिउँदैछ कि मारिसक्यौ यो समाजको धर्म, जिउँदैछ कि मारिसक्यौ यो समाजको धर्म।
मैले त जिउँदैछ भन्छु तर हराएछ, मैले त जिउँदैछु भन्छु तर हराएछ, बाजको अनुहारदेखि परेउ कराएछ, बाजको अनुहारदेखि परेउ कराएछ।
पर्यो नजिकै आउँदो बास टाढै बाइजाँदो, पर्यो नजिकै आउँदो बास टाढै बाइजाँदो, बुढिनी बुढिनी बेला सम्झना आइजाँदो, बुढिने बुढिनी बेला सम्झना आइजाँदो।
चारो पनि टाढा हुन्छ, चारो पनि टाढा हुन्छ चुचो खिएपछि, चारो पनि टाढा हुन्छ चुचो खिएपछि, मन पनि भिज्ञानु हुन्छ आँसु पिएपछि, मन पनि भिज्ञानु हुन्छ आँसु पिएपछि।
सम्झाइराख्नु बचाइराख्नु भियानु मनकन, सम्झाइराख्नु बचाइराख्नु राख्नु भियानु मनकन, बैरागी बैरागी जस्तै भेटिया म पन, हजुर जस्तै बैरागी त भेटिया म पन।
अझ मेरो आश ठुलो छ काललाई चिनेकै नै, अझै मेरो आश ठुलो छ काललाई चिनेकै नै, सुनको झलक लागेकै छ हिरा किनेकै नै, सुनको झलक लागेकै छ हिरा किनेकै।
हामी गफ गऱ्यौँ पूर्णबहादुर शाहीसँग, थोरै देउडाको झलक मात्रै दियौँ। उहाँका यही सँगसँगै उहाँले केही ठाउँमा देउडा खेलेका झलकहरूलाई पनि हामी प्रस्तुत गर्नेछौँ। आज उहाँकै ठाउँमा छौँ। उहाँले कसैसँग बोल्नका लागि, केही गर्नका लागि सुरुवातमा माध्यमका रूपमा देउडा गीतलाई प्रयोग गर्नुभयो, तर उहाँको त्यो कला छ। र अर्को उहाँले भनेको र मैले एकलौटी रूपमा मन पराइरहेको कुरा र अहिले उहाँसँग कुरा गर्दाखेरि उहाँका शब्दहरूभित्रको जुन व्यङ्ग्य प्रहार छ, त्यो व्यङ्ग्य प्रहार सबैले बुझ्दैनन् भन्ने लागेको थियो, तर उहाँले पनि त्यो चित्त बुझ्दो जवाफ दिने अहिलेसम्म भेटेको छैन भन्ने कुरा गर्नुभएको छ। र कुनै दिन यदि सकिएछ भने त्यो प्रयत्न म पनि गर्नेछु र कसैलाई खोजेर भए पनि उहाँको अन्तिम इच्छा पुरा गराउने जमर्कोमा जुड्नेछु। हामी जीवन यात्रामा छौँ, यस्तै यात्राका खोजी हामी निरन्तर रूपमा गर्नेछौँ। कहिले हामी सहरमा गएर खोजी गर्छौँ त कहिले गाउँमा गएर कुरा गर्छौँ। र गाउँका यी अमूल्य निधिहरू जसले यो विषयमा न पढाइ हुन्छ न लेखाइ हुन्छ न कसले सिकाइदिन्छ, तर मनभित्रै आउने यो समाजलाई देखेका झझल्कोहरूलाई जस्ताको तस्तै प्रस्तुत गर्ने यस्तै आँसु कविहरू हाम्रो गाउँ समाजमा कति हुनुहुन्छ कति हुनुहुन्छ, उहाँहरूलाई पनि हामी अगाडि बढाउने प्रयत्न गर्ने नै छौँ। अन्तिममा यो असाध्यै गर्मीको बेलामा तपाईँकै आँगनीमा आएर हामीले यत्तिको गफ गर्न पायौँ। 60 कटिसक्नु भएको छ, अझ काललाई पनि है मलाई माया नगर है अलिक पर जा भन्छु भन्नुभएको छ। अनि पारिवारिक सम्बन्ध अरू सामाजिक सम्बन्ध सबै राम्रै देखिएकै छ। के भन्नुहुन्छ अन्तिममा यस्ता देउडा चाहनेहरूका लागि यो संस्कृति रीतिरिवाज परम्परा कर्मिक रूपमा अहिले हामीलाई देउडा भन्नेहरूलाई चाहिँ अब हेप्ने चेप्ने गाइने बजाउनेहरू हुन् भन्ने छ, के भन्नुहुन्छ एउटा कलाकर्मीका हिसाबले, एउटा सिर्जना धर्मीका हिसाबले यहाँले के भन्नुहुन्छ? यो अबको पुस्तालाई अबको यी सरकारले पनि केही गर्नुपर्ने हो कि या त्यही ड्रम सेट बजाएर पश्चिमा छाडा संस्कृतिहरू जो आफ्नो परिवारको बिचमा बसेर हेर्न नमिल्ने दृश्यहरू र सुन्न नमिल्ने कान बन्द गर्नुपर्ने गीतहरू बजारमा आउन थाले?
यसमा मेरो कलाकर्मीहरूलाई र यहाँका राजनीतिक कर्मीहरूलाई मेरो साझा एउटा अनुरोध छ। हामीले कोही कसैबाट टाढा नरहिकन नङ मासुको सम्बन्ध हाम्रो जुन लोक संस्कृति छ यसलाई सम्झिकन राजनीतिक कर्मीहरूले सहयोग गर्नुपर्छ। कलाकर्मीहरूले पनि त्यसलाई एकदम अनुशासन र सिस्टममा यसैको माध्यमबाट भोलि समाजमा पनि शान्ति, इमान्दारिता, वफादारिता, दया, माया, समझदारी सबै समाजमा कायम हुने किसिमका शब्दहरूको खोजी गर्नुपर्छ भन्ने लाग्छ कलाकर्मीहरूले। त्यसलाई राजनीतिकर्मीहरूले सपोर्ट गर्नुपर्छ र व्यवस्थापन गरिदिनुपर्छ। यसलाई व्यवस्थापन गरिदियो भने अनि कलाकर्मीलाई पनि यसको विकास गर्न सहज हुन्छ भन्ने मलाई लाग्छ। तर नम्बर 2 कुरा, हामी इमान्दार छैनौँ, इमान्दार बन्नुपर्छ।
यस्तै गीत सुनेपछि सुन्ने सब रुनेछन्, यस्तै गीत सुनेपछि सुन्ने सब रुनेछन्। पुर्ण शाही नभए पनि गीत जिउँदै हुनेछन्, पुर्ण शाही नरहे पनि गीत जिउँदै हुनेछन्। समय दिनुभयो मलाई धेरै आभारी छु, समय दिनुभयो मलाई धेरै आभारी छु। बस्यारो टाढाको भयो वारी र पारी छु, बस्यारो टाढाको भयो वारी र पारी छु।
मलाई पनि मौका प्रदान हजुरले गर्नुभयो, मलाई पनि मौका प्रदान हजुरले गर्नुभयो, संस्कृति जगाउँछु भनी अगाडि सर्नुभयो, यहाँलाई पनि मेरो धन्यवाद, हार्दिक नमस्कार।
जिन्दगीका कुरा, रमाइला कुरा, केही तिता कुरा, केही अनुभवका कुरा, केही विगतका कुरा चाहेर पनि सम्झिन नसकिने यी विगतका कुराहरूलाई हामीले सम्झाउने प्रयत्न गरिरहेका छौँ। जीवनको उतार चढाव यस्तै हो, कहिले उकाली चढ्नुपर्छ, कहिले ओह्राली झर्नुपर्छ, कहिले रुनुपर्छ, कहिले हाँस्नुपर्छ। यस्तै हो जिन्दगीको परिवेश, जीवन जिउने कला हुनुपर्छ। त्यसैले 60 वर्षको उमेरमा पनि उहाँसँग सकारात्मक सोच छ र केही गर्छु भन्ने हिम्मत छ, त्यसैले उहाँ अहिले पनि कलिलो देखिनुहुन्छ। यस्तै कुराकानीहरू हामी आगामी दिनमा पनि यस्तै गरी खोतल्नेछौँ। चाहे हामी हिमालमा जाउँ, पहाडमा जाउँ, तराईमा जाउँ, सकेसम्म हाम्रो प्रयत्न समाजका लागि केही गरेका, समाजका लागि केही नमुना काम गरेका र समाजलाई भाँड भैलोतिर लिने होइन, समाजलाई शब्द मार्फत सकारात्मक सन्देश दिनका लागि जो भूमिका खेलिरहनु भएको छ, जसका कारणले गर्दा जोसँग हामी कुराकानी गर्छौँ, उसको जीवन कहानी हामी सुनाउँछौँ, उहाँका कुराले गर्दा अरूले पनि त्यस्ता सकारात्मक कार्यहरूको सिको गरून्, हामी यही अपेक्षाका साथ उपस्थित हुने नै छौँ। सबैलाई स्वागत अघि अहिले नमस्कार छ, सबैलाई स्वागत अघि अहिले नमस्कार छ। जाउँ भने जाने मन छैन, बसौँ भने बार छ, जाउँ भने जाने मन छैन, बसौँ भने बार छ। अर्को कार्यक्रममा पुनः उपस्थित हुने नै छौँ। बिदा चाहन्छौँ। नमस्कार।